तर मान्छेले बुझ्छ डबल मिनिङ। हान्ने गाइस, मलाई कसैले गिफ्ट गर्दैन यार, अरू सबैले गिफ्ट पाएको देख्छु, मलाई त कसैले गर्दैन।
बर्थडेमा गरिदिन्छु तँलाई।
एक बन्डल यति नै।
तर
Don't touch my skin care because too much.
Hello, welcome back to my new video. Good morning everyone. आज चाहिँ म बिहानै त भन्दिनँ, 11-12 बजे भर्खर मेरो मर्निङ हुँदैछ। धेरै पछि है मैले भ्लग ल्याएको। आमामामा, मिनी भ्लग बनाउँदा बनाउँदा किन बाहिर डेली निस्किनु पर्यो कन्टेन्टको लागि। अब घरको डेली रुल्स अब कति देखाउनु, तपाईँहरूले हेर्दा हेर्दा तपाईँहरू नै थाक्नुहुन्छ भनेर चाहिँ मैले भिडियो बनाएको थिइनँ। अब चाहिँ अलिक दिनपछि दामी दामी खतरा खतरा भिडियोहरू आउनेवाला छ। म खुसी भएको देखेर त मेरो युट्युब फ्यामिली पनि एकदमै तपाईँहरू पनि खुसी हुनुहुन्छ भनेर मलाई आशा छ। भ्लग नल्याएको धेरै भएर तपाईँहरूलाई पनि कस्तो बोरिङ लागिरहेको थियो होला है। बिहानै उठ्ने बित्तिकै चाहिँ अब खासमा मन्दिर जाने प्लान गरिरहेको थिएँ म आज, बुढा सुब्बा मन्दिर। अब त्यस्तै भयो, पिरियड भएको कारणले गर्दाखेरि जानु पाइनँ म चाहिँ। मेरो बहिनी चाहिँ अघि नै रेडी भइसकेको छ। अब मेरो बहिनी जान्छ, मेरो साटो मन्दिर सन्दिर गएर बाँकी क्लिप चाहिँ हेर्नु होला है त। मैले पूजा गर्नु र मेरो बहिनीले गएर पूजा गर्नु एउटै त हुने होइन, एउटा घरको मान्छे भएपछि। आजभोलि एकदमै दशा गरा जोसँग पनि हौ, मेरो त झगडा मात्रै भइरहेको छ, न्यु मात्रै खोज्न आउँछ सबैजना, फेरि कमेन्टमा क्या बाँच्न आउँछ क्या। आजभोलि फेसबुकतिर चाहिँ डेन्जर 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 मैले गाली भेटिरहेको छु। गाली खाने काम गरेपछि गाली त भेट्छ भन्दै होला होइन, गाली त खाइन्छ, मजा आउँछ। गाली नसुन्दाखेरि कस्तो कस्तो हुँदो रहेछ कि, सुन्दाखेरि पनि मजा आउँदो रहेछ, हाँस उठ्दो रहेछ। एकजना मान्छेले चाहिँ मेरो फोटो पुरा युज गरेर साइडमा राखिदिन्छु, हेर्नु त। यो मान्छेले त के के क्याप्सन लेखेर राखेको रहेछ नि, मेरो पालो पनि त्यो सर्ट हानेर कसैको छोरी चेलीमाथि यसरी अत्याचार गर्नु पाउँदैन, किनभने ऊ आफ्नो पनि घरमा फ्यामिली हुन्छ, भोलिको दिनमा कसलाई के थाहा छैन, आफूलाई पनि त्यो भोगिन्छ। त्यही सोचेर अलिकति मन पर्दैन भने ब्लक गर्नु होला दाजुभाइहरू। यदि म मन पर्दैन भने ब्लक गर्नुहोस्, मलाई केही फरक पर्दैन, तर यसरी फोटो उठाएर बोकेर हिँड्ने काम चाहिँ नगरिदिनु होला।
फेरि फुर्सदिलो पनि अङ्कलहरू नै हुँदो रहेछ, अचम्म लाग्दो। फोटो कतिखेर सर्ट हानेर अब स्विमिङ पुलमा छिरेको छ, बिकिनी नलगाइकन के लगाएर चाहिँ छिर्नुपर्ने त, कतिचोटि बारम्बार भन्नुपर्ने हो मैले त यार। हे प्रभु, स्विमिङ पुलमा बिकिनी लगाएर यसो फोटो हालेको, इन्स्टामा पोस्ट गरेको थिएँ खासमा त्यो फोटो, इन्स्टाबाट चाहिँ फेसबुकमा सेयर भयो। फेसबुकमा सेयर भइसकेपछि चाहिँ मैले त्यतिकै छोडिदिएँ क्या, डिलिट गरिनँ। नर्मली अब जसले पनि त लगाइरहेको हुन्छ अहिलेको टाइममा भन्ने भएर चाहिँ मैले वास्ता गरिनँ। हिजो बेलुका सुत्ने बेलामा त मेरो फोटो पो टिङडिङ यत्रो लामो क्याप्सन लेखेर 20 रुपियाँ अरे कति कति रुपियाँको डलरको अरे भनेर पो राखिरहेको छ। कसैको छोरी चेलीको त्यसरी औँला उठाउने हो भने त तिम्रो पनि त भोलिको दिनमा बच्चा होला होइन, आफन्तहरू होला। 20 रुपियाँ 5 रुपियाँ डलरमा सुत्दै हिँड्छ भन्नु त मिल्दैन नि त, कसैको अधिकार लाग्दैन नि त। आफ्नो पर्सनल लाइफमा इन्टरफेयर गर्नु पाउँदैन। छोटो कपडा लाउने बित्तिकै त्यो घिनलाग्दो मान्छे हुन्छ, त्यो नराम्रो मान्छे हुन्छ भन्ने हुँदैन। तिमीहरूको सेन्स चेन्ज गर्ने गर नेपाली भएपछि। नेपालमा पहिलाको जस्तो छैन क्या, नेपाल चेन्ज भइसकेको छ। कि त त्यो छोटो कपडा ल्याउने त्यो पुरै टोटली ब्यान्ड गर, बारम्बार भनिरहेको छु। न त मलाई न्यु खोज्दै उछिटेर बतासेर आइडी प्राइभेट गर्दै अनि मलाई गाली गर्दै गिराउने काम नगर। तिमीहरूको दिदी बहिनी पनि छोराछोरी जन्मेको, तिमीहरूलाई खुब ठुलो बिग डिल लाग्छ होला है। अहिलेको जेनेरेसनमा त नर्मल भइसक्यो त यस्तो कुराहरू त। तर सबै मान्छे हाम्रो जस्तो सोच भएको हुँदैन। जति क्यामेराबाट तिमीहरू छोटो भिडियो हेरेर जज गर्छ गर, तिमीहरूको काम भनेको अरूको जज गर्ने, अरूले के खान्छ के गर्छ आइमे मान्छे जस्तै याद गरेर बसिराख्ने हो तिमीहरूको काम। केटा मान्छे भएर केटा जस्तै हुनु सिक, आइमे मान्छे जस्तो चासो लिएर नबसिराख क्या। के गर्छ कसो गर्छ भन्दै जुम्रा केलाउँदै कुरा काट्दै बस्छ नि, मिटिङ बस्छ नि, त्यस्तै पो गर्छ। काम छैन फोकट्यामा अरूको भिडियोमा। फेरि गाली पनि भन्नुहुन्छ भने आम्मामामामा, मेरो युट्युब फ्यामिलीहरू फेसबुकमै गाली आउँछ हौ यति धेरै, कहाँ कहाँबाट मान्छेहरू बतासेर आउँछ। बरु युट्युबतिर टिकटकतिर मैले
पहिला पहिला स्टार्टिङ फेसमा धेरै गाली खाएँ, अब त पचेर पनि होला अहिले चाहिँ त्यति साह्रो गाली आउँदैन। फेसबुकमा त हो भन्नुहुन्छ नि यस्तो डेन्जर डेन्जर गाली गर्छ हौ। आमामामा कहाँबाट सिकेर आउँछ आउँछ यार, हामीलाई पनि त्यति साह्रो गाली गर्नु आउँदैन ल। अनि छोटो कपडा लाउने बित्तिकै चाहिँ नाना थरी नाना थरी अरे। तिमीहरूलाई चाहिँ कुन संस्कार सिकाएको छ तिमीहरूको बाउआमाले? मलाई भन्छौ त यसको बाउआमा र यसको फ्यामिली छैन, कोही छैन, यसलाई त त्यही भएर वास्ता नगरेको, यसको कपडा छोटो लगायो भनेर कुरा गर्छु त। तिमीहरूलाई चाहिँ कुन चाहिँ संस्कार दिएर चाहिँ बाउआमाले चाहिँ छाडा बोले, त्यसलाई गएर गाली गरे, मुख छाडे, त्यसलाई यस्तो भन्, त यतिमा बसेस्, त यसको रेट यस्तो भन्दै चाहिँ कसले सिकाउँछ क्या तिमीहरूलाई? साला गोरुहरू भेडाहरू, काम छैन जामा लाउनेहरू पुरा भन्नुहुन्छ नि। त्यसको त पुरै मैले त पैसाहरू खाइदिएको जत्तिकै, त्यसले मलाई पालेको जत्तिकै, त्यसले मेरो कपडाहरू किनिदिएको जत्तिकै, आम्मामामा लेक्चर त यस्तो डेन्जर सुनिन्छ हौ। बरु आफ्नो घरको मान्छेको त्यस्तो लेक्चर सुनिँदैन कि थर्ड पर्सन मान्छेहरूको यस्तो डेन्जर लेक्चर सुनिन्छ। छ्या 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 छ्या, अचम्मै लाग्दो रहेछ, तर सहनु सक्नुपर्छ। फेरि त्यस्तैलाई फेरि सपोर्ट गर्नु पनि त्यस्तै मान्छे आइपुग्छ फेरि कमेन्ट गर्दै, आइडी प्राइभेट गरेर आउँछ गाली गर्नु पनि। अचम्म हो, अनेक अनेक हुन्छ, नसकिने भयो सोसल एप, गाह्रो छ यो फेसबुकका मान्छेहरू कसरी एक्टिभ हुनुसक्छ यार। म त यति हुँदा नै मलाई गाह्रो बनाइसक्यो यार यिनीहरूले त, खत्तम बनाउने रहेछ जेलसीहरू, अङ्कलहरू जेलस हुन थालिसक्यो। अनि मेरो क्यानाडाको साथी छ, उसको लागि चाहिँ एउटा पूजा गरिदिउँ भनेर पनि सोचेको थिएँ क्या मैले, परेवाहरू उडाइदिउँ भनेर। अब त्यो मैले सकिनँ, मेरो साथी मेरो बहिनीले आऊ नानी यता हाई गर, ल जेली दिदीको राम्रो होस् भनेर टक्कसँगले विस गरिदिने, मजाले पूजा गरिदिने।
भ्लगको
ल मलाई पिरियड भइरहेछ, तँलाई छुएँ फेरि।
कति छुँदै रहेछस् के मलाई चाहिँ त चाहिँ म प्लास्टिक ल्याएर आउँछु।
हाम्रो मम्मीलाई पनि लिएर जान आँटेको।
अनि त्यो त कहाँ परेर म बोक्छु त।
मजाले पूजा गर्नु, घरको लागि पनि मजाले विस गर्नु। त्यो परेवा चाहिँ कि नानी जेलीको लागि मात्रै, जेली दिदीको लागि भनेर टक्कसँगले मजाले उडाइदिनु।
जेली नै नाम लिनु।
यसरी नै हामीलाई सपोर्ट गर्नु होला, घरिघरि यसरी खर्च पठाइदिँदै गर्नु होला भन्नु त्यहाँ। उहाँको राम्रो होस् भन्नु, उहाँको राम्रो भयो भने हामीलाई पनि फाइदा हुन्छ। अब साथी यस्तो यस्तो अब धनी साथी बनाउने यतिको त फाइदा। अब उसले क्यानाडाबाट पैसा पठाइदिन्छ, आफ्नो हेल्थको लागि पढाइ राम्रो फोकस होस् भन्नु। अनि दिदीको युट्युबमा राम्रो होस्, सबैजनाले माया गरोस्, दिदी चाँडो अगाडि बढेको हेर्न पाऊँ भन्नु, घर फ्यामिलीको स्वास्थ्य।
बाहिर जान पाओस्।
बाहिर के को बाहिर। अनि
उसलाई त बाहिर जाने मनै रहेनछ, बाहिर के को बाहिर पो।
अब म चाहिँ दिनभरि अब के के खानेकुरा बनाएर खान्छु। मेरो बहिनी चाहिँ मन्दिर जानका लागि रेडी भइसकेको छ। यता हेर त, सल राम्रो त राम्रो देखिरहेको छ। आमामामा कस्तो भूत जस्तो देखेँ कि। क्यामेरा पुस्छु। अनि भ्लगहरू बनाएर लिएर आउनु ल।
भ्लग परेवा बोक्नु कि म के गर्नु?
अलिकति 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 क्लिप मेरो भ्युवर्सलाई पनि देखाउनु परेन त, अनि जेली दिदीलाई पनि पठाउनु पर्यो।
ए ल ल,
मेरी बहिनी फुल
ए नगर्नु, ए के गर्छ
चुपा गर्नु गएको त माया गर्नु हौ। मेरो वेट कति भएछ देखाउँछु। तेरो वेट कति छ?
मेरो ओए धन्नै गुल्टे कति छ दिदी?
53।
ए यो त 52। फेरि उसलाई चाहिँ घट्नै हुँदैन।
सबैजनाले हामीको वेट चाहिँ कति छ कति छ भनेर एकदमै जासुसी गरिराख्नु भएको थियो। मेरो वेट अब देखाइदिन्छु है त तपाईँलाई। बढेछ 2 केजी जस्तै।
कहिले अनि कत्रो खाएको त नि?
ल ल गाइज, होइन मैले टोइलेट नगरेर होला यस्तो भएको।
अब
टोइलेट गरेर भने त घट्छ नि वेट।
के के भन्छ हौ, जान त टोइलेट गरे
ओ खाली पेटमा मेरो रुम होइन।
ल्याङ फ्याङ।
नै thanks. आज बेडसिट चेन्ज गरेँ, लुगाहरू टक्क धुने, त्यो दिदीले लुगा धुन्छु।
तैँले के मेसिन ल्यायो?
मैले धुनु र मेसिनले धुनु भने चाहिँ उस्तै उस्तै हो।
तेरो हात त युज हुँदैन।
यो सबै ब्लड लाग्यो क्या।
लु अब गाइजहरू म चाहिँ गएको, बाई बाई।
उठ्ने बित्तिकै खानेकुरा चाहिँ यस्तो हुनु पर्यो है बिहानको टाइममा। वाउ दामी हुन्छ बिहान त होइन, अब दिउँसो भइसक्यो। जिम गर्न थालेपछि चाहिँ म यस्तो यस्तो एकदम हेल्दी हेल्दी खानेकुराहरू खान्छु। यो ब्राउन ब्रेडमा चाहिँ मैले हालेको छु एभोकाडो, एग अनि प्याज। फर्स्ट टाइम खाँदा चाहिँ मिठो लागेको थिएन, सेकेन्ड टाइम फेरि बनाएर खाएँ, मिठो लाग्नु थाल्यो। अहिले चाहिँ मिठो लाग्छ मलाई। बहिनी चाहिँ बजार गएछ कि परेवा किन्नका लागि, फोन गरिरहेको त परेवा पाएन अरे। अनि जाऊ त्यतिकै पूजा गरेर आऊ नर्मली भने। त्यसका बाद यो केरा पनि कत्रो दह्रो, यो कसको केरा खाइदिएन मैले, कति दह्रो क्या। यो केरा खान एकदमै हेल्थको लागि राम्रो हो, तर मान्छेले बुझ्छ डबल मिनिङ। हान्ने काँचो काँचो लाग्दैन, अनि मजाले पाएको रहेन रहेछ। झुन्डिने बित्तिकै बेच्नु ल्याइहालेछ मोराहरूले, के विधि सस्तो क्या फेरि, झुन्डिने बित्तिकै बेच्नु लाने हो। हुन्छ। आजभोलि चाहिँ मैले एकदमै आफू आफूलाई केयर नगरेको धेरै भएको छ है, त्यही भएर आज चाहिँ म नेल्स मिलाउँदैछु। वास्तै गर्दिनँ आजभोलि त, कति केयरलेस भएको यार म। अलिकति राम्री बनिनु नि, यसै पनि राम्री त छु कि, तर त्यही पनि गीत सुनिरहेछ पछाडि आन्टी लभर गर्दै, मेरो फेभरेट सङ्गै केटा हो आन्टी लभर, उसै त आन्टी लभर। उही आफ्नै नेल्स स्याहार्नु छोड्यो हौ मैले, किन यस्तो भयो कि म अलिक राम्रो भयो। हेर्नु न यो नेल्स चाहिँ हौ आमामा अझै निस्केको छैन, के गर्नु यसलाई। उफ, मेरो औँला दुख्छ क्या।
जेलीले पक्कै पनि यो भिडियो हेर्छ, मलाई थाहा छ। मम्मी र बहिनी जाँदाखेरि चाहिँ परेवा नपाएपछि चाहिँ नर्मल पूजा गरेर फर्क्यो है। अनि मम्मी र बहिनीले भ्लग चाहिँ बनाउनु भएन रहेछ। सरी गाइस my YouTube फ्यामिलीहरू।
यो पोलिस त लाउँदैन थियो, चाँडो मेटिन्छ चाँडो मेटिन्छ, तर कस्तो क्युटी देखेको, कस्तो राम्रो देखेको मेरो हातमा। मम्मी तपाईँको पोलिस लिनु लगाएको क्या मैले आज,
अचम्मको छ। अरू त मेरो त गइ गयो, यो खालको त जाँदैन, राम्रो पनि थियो।
कस्तो राम्रो देखेको है। यो जाँदैन, जान्छ चाँडो जान्छ होइन।
यो मैले किनेको मेला लाग्दा
आमामा एक वर्ष भइसकेछ, डेट सक्यो होला हौ।
यहाँ भिन्दै लगाएको, यो त गयो अस्तिको दिन त राति त लगाइदियो कान्छी।
यो त गइहाल्छ हौ, अरू यो अलिक सस्तो खालको चाहिँ जान्छ जान्छ, जेल पोलिस जस्तै चाहिँ हुँदैन।
पातलो हो यो। यो त 200 रुपियाँ गोटाको।
खुट्टा कस्तो मजाले चिटिक्क बनाएछ, छोरीको नि कम छैन खुट्टा बनाएको, राम्रो बनाएछ। अब म चाहिँ फेरि अरूको डेटमा गयो भने चाहिँ केटा मान्छेहरूको नेल्स हेर्छु भने जस्तै आफ्नो हात चाहिँ यस्तो भइसकेको छ नेल्सहरू, कति जिमतिर मात्रै अलिकति धेरै फोकस गर्न थालेको छु, तर पहिलाको जतिको त गरेको छुइनँ। नर्मली जान्छु, जानुपर्छ है, घरमा बस्नु हुँदैन, मोटाउँछु भन्ने खालको चाहिँ फिल हुन्छ। थ्रेडिङ पनि कति महिनापछि गरेको। यताको आइब्रो चाहिँ साँच्चै कसले पो सोधिरहेको थियो के भएर यो आइब्रो छैन भनेर भन्नुहुन्छ कि वान साइडको साँच्चीकै आइब्रो के भएर कहाँ गयो गयो, बिहान उठ्दा त जिममा त छैन, ठुट्टै पो पुगिरहेको थिएँ।
साँच्चै नाङ्गै छ त बिचमा
यस्तो हेरेको मलाई हाँस उठ्यो। यो मैले सायद थ्रेडिङ गर्दा कि के गर्दाखेरि गरेँ पनि अहिले चाहिँ पलाएछ भनेर झ्याप्पै पालेको थियो हिजो अस्तिसम्म, चाहिँ अलिकति हल्का हल्का पलाउँदैछ।
ऐनाबाट हेर्दा त कसले दिएको थियो?
ऐनामा गएर हेर्छु मेरो यहाँको आइब्रो कहाँ गयो भनेर सोध्छु।
म त अहिले पो देख्दैछु।
अस्ति त्यो अस्ति बिगारेको होइन, म आफैले गर्दाखेरि उत्पट्याङ गर्ने हुँदाखेरि त्यस्तो भएछ क्या।
बिगारिदिएछ है।
अनि आइब्रो अलिकति मिलाएको छु, आइब्रो कोर्दा त राम्रै देख्छ कि, तर नकोर्दा चाहिँ खल्लापत्तर देख्छ क्या। कोरेपछि पनि देखाउँछु है म तपाईँहरूलाई कस्तो देख्छ भनेर देखाउँछु। र मम्मी कत्रो हाँसेको, खुब मजा लागिरहेछ, छोरीको पीडा त छैन नि बुझ्नु।
के के भन्छ भन्छ एउटा चाहिँ। अब मेरो पनि त त्यस्तै भएको थियो त।
कहिले?
त्यो एउटा मान्छे राखेछ नभ्याउने भएर हिजो अस्ति दसैँ तिहारभन्दा अगाडि त्यो छिद्री बाहुनको यो तिज हुन्छ नि, लुगा पनि सिलाएको सिलाएकै रातोहरू।
अँ अँ
बहिनीले त अर्को मान्छे राइली नै हो केटी ल्याएर राखेछ भ्याउँदिन भनेर, आफै भ्याउँदिन भनेर भरे त त्यसलाई ल्याउन लगाएको त मेरो मिलाएको, म आफैले मिलाएको त सबै खत्तम पार्दैछ। बरु पछाडि म आफैले मिलाएपछि ठिक कन्ट्रोलमा राम्रो पो आयो।
यताको आइब्रो चाहिँ कस्तो राम्रो भएको छ, यताको चाहिँ छैन, खुलुत्तै भएको छ।
बिगारिदिएछ
आफै बिगारी पठाएको छु क्या।
थुक्क कोठी जस्तो एकपट्टि गोलो अनि अन्तर ठाउँ छैन। मेरो पनि एउटा तल एउटा माथि भएको थियो, माथिलाई सेभ गरेर माथि माथि भर्खर मिलाएँ।
यस्तो अल्छी लाग्छ कि निद्रा लाग्छ नि, के गरौँ गरौँ हुन्छ, यस्तो यस्तो गर्छु म।
अनि यहाँ चुच्चो पार्दैछ, यहाँ चाहिँ तिखो।
मेरो ड्युटी यसलाई लिएर आएको छु लु क्या। ए यता पो सार्नु भएछ त। मलाई एक्सट्रिम दिनु न, यो एक बन्डल लिएर जानु पर्यो।
एक्सट्रिम होइन,
एक्सट्रिम होइन, यता छ एक्सट्रिम, त्यो
ए यो चाहिँ के हो त्यो?
रिचार्ज
रिचार्ज भन्ने हो, एक्सट्रिम जस्तै हो।
के हो रिचार्ज भनेको? अम्बो
जस्तो एक्सट्रिम चाहिँ होइन।
एक्सट्रिम होइन कि रेड बुल लग्नुहुन्छ? ओरिजिनल हो त्यो।
कुन चाहिँ
अब नचाहिने त अनि कहाँ लग्नु?
यो नयाँ आएको,
यो?
हिजो भर्खर लन्च भएको
कस्तो चाहिँ मिठो छैन भने भरे भिडियो गर।
यो लग्नु ल। त्यसमा हेर्नु, क्याफिनको हिसाब हेर्नु नि, अनि तपाईँलाई थाहा हुन्छ।
होस् लग,
म कसको फेभरेट हो यार? गाइस मलाई कसैले गिफ्ट गर्दैन यार, अरू सबैले गिफ्ट पाएको देख्छु, मलाई त कसैले गर्दैन।
बर्थडेमा गरिदिन्छु तँलाई।
एक बन्डल यति नै?
तर पैसा चाहिँ हाल्ने।
ए म त साँच्चीकै बन्डल ल्याएको थिएँ। कति हो दाइ?
24 25
अस्ति कति भन्नुभयो थियो त?
2425 भने
त्यति नै भन्नुभएको थियो।
ए 24 जस्तो। यो चाहिँ अलिकति 105 रुपियाँ पर्दो रहेछ यहाँ आएर किन्यो भने।
105 पर्दैन, 101 रुपियाँ परेन।
10 हो।
ए 101 रुपियाँ हो?
2400 24 25 डिभाइडेड बाई 24 वटा हुन्छ भनेपछि कति? 101 रुपियाँ।
जे होस् एउटा किन्दा त नि 110 रुपियाँ पर्दैन।
खुजुरामा त 110 पर्छ,
बाहिर किन्दा त पर्छ नि त।
बाहिर त 130 140सम्म पर्छ नि
यहाँ डिलरमा चाहिँ 101 रुपियाँ पर्दो रहेछ। त्यही भएर हाम्रो घरको मम्मी बहिनी सबै म सबैले मन पराउँछ र चाहिँ यो लिएर जान आँटेको।
एक बन्डलले होइन।
बन्डलले किनिराख्नुपर्छ नि, झेउ लाग्दो। घरमा भयो भने त फ्रिजबाट निकाल्दै खाने नि त। ल अब म यो पैसा पे गर्छु। कहाँ हिँडेको त? अब लगेर बेचौँ होला 130 रुपियाँ गोटामा।
कसले किन्छ?
मान्छेहरूलाई बेच्नुपर्छ अब हामी। ल
काम छैन।
फ्रिजमा राख्नुपर्छ।
एक्सट्रिमै एक्सट्रिम हो।
जाडोले यतिसम्म जाडो छ कि यतिसम्म जाडो, घरकै मान्छेले डेलीको डेली खाएर कि खर्च पनि कति धेरै हुन्छ भन्न। आमामामा त्यही भएर हो क्या लिएर आएको। 105 रुपियाँ 10 रुपियाँ 30 रुपियाँ तिरेर ल्याइन्छ अनि किनेर फाल्टो। यति भएपछि त ढुक्क पनि त किनिराख्नु परेन। लु
हामीलाई चाहिँ
25 रुपियाँ पऱ्यो यसमा, पैसा पनि पाउँदो रहेछ। म त थाहा थिएन एक्सट्रिम किन्दाखेरि। 25 रुपियाँ भए पनि नछोड, गएर मागेर लिएर आएछ। त्यहाँ हाम्रो 25 रुपियाँ गएको छ नि त, 2425, त्यही भएर अनि त्यसपछि हामीलाई 100 रुपियाँ गोटा पर्छ। ए बेलुकाको खाना पिरोले मरेँ म। खाएको दिने चढ्छ यसरी।
खाना नि पो छ। घटाउँछ हेरे त, यति खाइस् भने कति धेरै मोटाउँछस् त हेर्न।
Shut up. Don't touch my skin care
Why?
because too much expensive.
Oh, what are you doing?
You know, I'm right now eating night dinner.
What are you doing? Oh, okay.
केटाले चाहिँ पङ्खा लाएर कहाँ हिँडेको छ?
I'm here.
काम पाउँदैन, मासु चलेर
Don't talk. Don't talk.
Only English language.
You shut up. Mommy, come here. Come here.
नत्ताउ नपारै थियो।
Let's talk English.
ला तेरो इङ्ग्लिस झर्रा नपारै थियो।
Don't talk.
तमास दौडेछ, के भएको थियो?
Shut up. Face wash.
Don't use my skincare.
Why? I'm your sister.
I don't know, I don't know मतलब
Little sister,
Yes.
I don't know matlab. Oh, you can go. Get out.
Why? No.
त यहाँ बसिरहने, यहाँ मेरो सबै सामान चलाउँछु जा।
इङ्ग्लिस बोल्दा बोल्दै अब नेपाली।
आउनु न, फ्रिज खोल्नु त, खोल्नु न।
किन नै डर लाग्छ, खोलिदिनु नै।
के को डर हो?
किन हो नै
छिटो न, बम राखिरहेछ, हेर्न भाग्छ हौ।
नै खोल्दिनँ म त। किन म त डर लाग्छ, खोल्दिनँ।
खोल्नु नि, जानु आउँदिनँ,
आइज न,
के भएको छ र?
जानु न त फ्रिज हेर्नु,
नै म डर लाग्छ, जान्न, जान्न, जताभावीमा त्यस्तोहरू डर लाग्छ।
हेर्नु न, हेर्नु न फ्रिजमा के छ कि हेर्नु न।
केमा भन न पहिला,
जानु न।
के भने के भन्नु, जानु न, हेर्नु न,
अब अहिले अन्दाजी कहाँ हुन्छ?
अनि म हेरेर के गर्नु?
फेरि बम पड्केला है बिस्तारै।
नै राखेको छ
खोल्नु न।
के छ र? अबै मरेछ नि, दुईटा, चारवटा, पाँचवटा, 1 2 3 4 5 6 7 8 9 10 11 12, एक दर्जनै रहेछ।
कस्तो छ, ठिक छ?
ठिकै छ होला नि, अब के भन्नु, मलाई नपर्ने त के छ र?
मनपर्छ?
त्यो त एकदम इस्कुसै नचलाऊ है, रोड परेको छ कान्छी।
हो, खुसी?